जति पनि यो मिडियाबाट हेर्नुभएको महानुभावहरूलाई है, पिक्चरमा हेर्नुभएको महानुभावहरूलाई हामी घैयाबारीको बासिन्दाबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो आज जति पनि घैयाबारी अन्तर्गत 13वटा शाखामध्ये नयाँ नयाँ बस्ती शाखामा पनि हामीले सेनिटाइज गऱ्यौँ र आज हामीले 81 घरमा हामीले सेनिटाइज गऱ्यौँ र घरभित्र घर बाहिर है, कसैको तपाईँ यो पार्टीको तपाईँ त्यो पार्टीको कसैलाई नछुट्याई हामीले सेनिटाइज गऱ्यौँ। र यसमा हामी के भन्न चाहन्छौँ भन्दाखेरि आज हामीलाई हाम्रो एउटा यो नयाँ बस्तीको यो एउटा समाज पनि छ, समाज सुधार सङ्घ है, र उहाँको जति पनि हाम्रो कार्यकर्ता हुनुहुन्छ, सभापति सचिवहरू हुनुहुन्छ, उहाँहरूले नै हामीलाई कोअपरेट गर्नुभयो र हाम्रो जति पनि सेनिटाइज गर्ने टिमहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि खानापिनाको व्यवस्था है सबै कुरो उहाँहरूले हेल्प गर्नुभयो। र त्यसमा पनि हामी घैयाबारीको तर्फबाट र गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र त्यसरी नै हाम्रो नयाँ बस्ती समाज सुधार सङ्घको सभापति हुनुहुन्छ हाम्रो खालिङ काका है, र त्यसरी नै हाम्रो सचिव हुनुहुन्छ पवन छेत्रीज्यू। र यसरी नै हामी जति पनि नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट्स बडी मिलेर एउटा हामीले आज दीप सन्यासी भनेपछि हामीलाई विमल पङ्क्ति भनिहाल्छ र आजको दिनमा हामीले पार्टीको कुरा गऱ्यौँ, यसमा अन्यथा नसोच्नुहोस् तपाईँहरूले। र आज हामी पार्टी होइन, हामी एउटा जाति र मानवताको हिसाबले घर घरमा गएर गाउँ गाउँमा गएर एउटा सेनिटाइज कार्यक्रम गरिरहेको छौँ। र त्यसकै सन्दर्भमा हामी अर्को पनि के भन्न चाहन्छौँ भन्दाखेरि आज अहिले मात्रै हामीलाई एउटा मेसेज अनुसारले हाम्रो 13वटा शाखामध्ये एउटा एपी बस्तीमा जो 4-5 दिन अगाडि उहाँ एउटा बिमारी भएर पोजिटिभ भएर है उहाँलाई तल सिलगढीमा लानुभएको थियो र उहाँ पनि बित्नु भएछ। र आज हाम्रो फेरि बेलुका 7-8 बजीतिर हाम्रो फेरि टिमहरू गएर उहाँको घरमा सेनिटाइजहरू गर्नेछ। र त्यसरी नै अब आज हामीले यो एउटा समाजसेवा गरिरहेको छौँ र यसमा जे पनि जस्तो पनि हामीले जान्यौँ, जस्तो पनि हामीले एउटा हामी छोराहरू हो, हामी छोरीहरू हो है, हामीले जे जसो जान्यौँ हामीले काम गऱ्यौँ। र यसमा हाम्रो समाजबाट यो कुरोमा के कुरो तपाईँहरूले राखिदिनुहुन्छ है, के कुरो अब एउटा अब जो जे जसो भए पनि हामीले एउटा विमल गुरुङको पक्षबाट यो मेसिन, यो सेनिटाइजर, यो पिपी किट्स, यो मास्क जति पनि उहाँको तर्फबाट हामी हाम्रो गाउँमा आयो र हामीले हरेक मान्छेलाई नै पिपी किट्सदेखिको लिएर मास्कदेखिको लिएर यो सेनिटाइजरहरूदेखिको लिएर सबै कुरोमा हामी एभाइलेबलै गराएर हामी सबै काम गर्नेछौँ। र यसरी नै हाम्रो नयाँ बस्ती समाज सुधार सङ्घको सभापतिलाई यो विषयमा दुई चारवटा कुरा राखिदिने हामी नम्र निवेदन गर्दछौँ।
च्यानल हेरेर बसिरहनु भएको सर्वसाधारणलाई म मेरो तर्फबाट हार्दिक नमस्ते। म विशेष के भन्न चाहन्छु भने आज यो विश्वमा चलिरहेको महामारीमा यस्तो महामारी चलिरहेको बेलामा यहाँ हाम्रा भाइ बहिनीहरू या युवा मोर्चाको उहाँहरूले यिनीहरू कोभिड वरियर भएर जसरी यिनीहरूले गाउँ गाउँमा गएर यिनीहरूले सेनिटाइज गर्ने यो महामारीलाई केहीसम्म रोकथाम गर्नको लागि यिनीहरूले जुन प्रयास गरिरहेको छ त्यसको लागि म यिनीहरूलाई धेरै धन्यवाद दिन्छु। र आज यिनीहरूले गाउँ गाउँ घर घर प्रत्येक गाउँ गाउँमा गएर यिनीहरूले सेनिटाइज गर्ने काम गरिराखेको छ। र त्यसै गरी आज यो यिनीहरूको यस्तो काममा आज हाम्रो समाज नयाँ बस्ती समाज सुधार सङ्घमा उनीहरूको आज प्रोग्राम रहेकोले उहाँ भाइ बहिनीहरूले आज यहाँ हाम्रो समाजमा आएर प्राय हाम्रो समाजमा हाम्रो समाज अन्तर्गत पर्ने प्राय 60 घर जस्तो छ, तर त्यसमा त्यो एरियामा परेको सबै नै घरहरूलाई सेनिटाइज गरेर प्राय 80-90 घर, लगभग 80-90 घर चाहिँ आज सेनिटाइज गरियो। र यसको लागि चाहिँ म यहाँ यो जो अहिले यहाँ खटेर यस्तो महामारीमा खटिएर उनीहरूले आफ्नो ज्यानको माया नगरी उनीहरूले अर्काको लागि आफ्नो उको लागि गरिरहेको छ, अरू आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भनेर चाहिँ यिनीहरूले जुन प्रकारको प्रयास गरिरहेको छ त्यसको लागि चाहिँ म यिनीहरूलाई यो भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र यति नै हो मेरो भन्नु, अरू त केही छैन।